नमस्ते यहाँहरू सबैलाई। आज फेरि मैले एउटा जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ज्योतिषशास्त्र र त्योसँग जोडिएका विभिन्न विषयहरूलाई चाहिँ मैले यो च्यानलमा राख्ने गर्छु है। यो ज्योतिषशास्त्र एउटा अवधारणा हो, यो प्राचीन समयदेखि नै चलेको हो। तपाईँले संसारको विभिन्न जातिमा, धर्ममा, हैन, साहित्यमा ज्योतिषको प्रसङ्ग भेट्नुहुन्छ। अलिकता वैदिक साहित्य या वेदका अनुयायीहरूमा चाहिँ यसको अलिकति बढी प्रयोग थियो। अब अहिले बिचमा आर्थिक स्वतन्त्रता, यौन स्वतन्त्रता, राजनीतिक चेतनाका कुराहरूले अलिकता घट्दै गएको थियो। बिचमा यो कोरोनाको कालमा चाहिँ अलिकता फेरि मान्छेहरूले ज्योतिषका कुराहरू बढी सुन्ने गर्न थाले र त्यसपछि धेरै ज्योतिषीहरू सामाजिक सञ्जालतिर पनि देखिए। विशेष गरेर टिकटकको प्लेटफर्ममा चाहिँ धेरै ज्योतिषीहरू देखिए। हुन त उनीहरूले दिएका विषयहरू पनि कतिपय अवस्थामा उपयोगी नै हुन्छ। अब मैले चाहिँ अलिकता स्वाभाविक तरिकाले मान्छेहरूमा चाहिँ ज्ञान होस् या एजुकेसनल पर्पोज भन्न सकिन्छ, त्यो हिसाबले चाहिँ भिडियोहरू बनाउने गर्छु। अब यो ज्योतिषशास्त्र त्यस्तो कानुनी या कुनै वैधानिक विषय चाहिँ होइन। कुनै एउटा अदृश्य शक्ति छ जसले हाम्रो जीवनलाई चाहिँ सञ्चालन गर्छ भन्ने अवधारणा अन्तर्गत ज्योतिषीहरूले चाहिँ आकाशमा घुमेका ग्रहहरूलाई मान्दछन्। अब आकाशमा घुम्ने ग्रहहरू फिजिकल रूपमा गणित गर्ने ग्रहहरू त्यही हो, सूर्य चन्द्रमालाई नै हामी ग्रह मान्छौँ। हाम्रो ग्रह भन्ने शब्द चाहिँ अङ्ग्रेजको प्लानेट भन्ने शब्दसँग रिलेसन छैन। अब प्लानेट भनेको त एउटा बडी हो होइन। हामी कहाँ चाहिँ ग्रह भनेको ग्र्याप्स या तान्ने, ग्राभिटेसनलसँग चाहिँ सम्बन्ध छ। ग्रहहरूले हाम्रो बुद्धिलाई, हाम्रो भाग्यलाई तान्छ, खिच्छ भनेर हामी त्यसरी व्याख्या गर्छौँ। अब एउटा हामीसँग भाग्य भन्ने शब्द छ। भाग्य भनेको के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ वैदिक देवता हो एउटा भाग भनेको, जसको अर्थ चाहिँ सम्पन्नतासँग, सफलतासँग लिन्छ। तपाईँ सम्पन्न हुनलाई, तपाईँ सफल हुनलाई भाग्य हुनुपर्छ भन्ने फलित ज्योतिषको नियम छ। अब भाग्य के हो, त्यो भाग्यलाई कसरी जगाउने भन्ने बारेमा चाहिँ मैले यो भिडियो बनाएको छु। अलिकति ध्यान दिएर हेर्नुहोला। हामी जन्म कुण्डलीकै अवधारणामा जाउँ है। तपाईँ जन्मिँदाखेरिको आकाशमा जुन जन्मको समय अनुसार त्यसमा केही गणितीय प्रक्रिया अन्तर्गत लग्न निकालिन्छ। अब अहिले त कम्प्युटर टेक्नोलोजीबाट ती कुराहरू निकाल्न मिल्छ है। तपाईँको भाग्य भन्ने कुरो त्यो हरेक चिजको भाग्य हुन्छ। जस्तो कि धनको भाग्य हुन्छ, विद्याको भाग्य हुन्छ, कर्मको भाग्य हुन्छ, मान्छेको भाग्य हुन्छ। पहिलो कुरो चाहिँ मान्छेको भाग्य बलियो हुनुपर्छ भन्ने हो। तपाईँको भाग्य बलियो भएपछि तपाईँको धन पनि राम्रो हुन्छ, विद्या पनि राम्रो हुन्छ, कर्म पनि राम्रो हुन्छ भन्ने हो। त्यसले गर्दा यो भाग्य भन्ने कुरोको बारेमा मैले जानकारी गराउन खोजेको है। हामी जन्म कुण्डलीकै अवधारणामा जाउँ। तपाईँ यो चार्ट हेर्नुहोस् है। यो कोठामा चाहिँ हाम्रो ज्योतिषमा चाहिँ भाग्य भनेर 9लाई लिने गर्छ है। तपाईँको पहिलो घर भनेको लग्न हुन्छ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ, यो 9 घरलाई चाहिँ भाग्य भनेर भन्ने गरिन्छ है। तपाईँ भनेको लग्न है, तपाईँको भाग्य नवम घर है। अब यो तपाईँले आफूलाई मजबुत बनाउनु पर्यो भने चाहिँ तपाईँले नवम घरलाई बल दिने, त्यसमा बसेको ग्रह, त्यसमा दृष्टि दिएको ग्रह र त्यसको स्वामी। अब सामान्य फलित ज्योतिषले के भन्छ भने नि, यदि भाग्य स्थानको स्वामी केन्द्रमा, लाभमा, धनमा र त्रिकोणमा है उच्च भएर, स्वगृह भएर, मित्रगृह भएर, सो नवांशमा भएर बसेको छ भने तपाईँको भाग्य राम्रै हुन्छ भनेर भन्छ है। अब त्यो भएन, विशेष गरेर 6, 8, 12 मा पर्यो निचो भइदियो, अस्त भइदियो होइन, शत्रुको घरमा बस्दियो भने चाहिँ तपाईँको भाग्य कमजोर हुन्छ भनेर भन्छ। अब तपाईँले सबैभन्दा पहिला चाहिँ आफ्नो भाग्य बलियो छ कि छैन हेर्ने। अब बलियो छ भने ठिक छ, गरी खाइहालिन्छ, धेरै भड्किनु परेन। अब कमजोर छ भने गरेर खान गाह्रो हुन्छ, भड्किनु पर्छ है। आफ्नो आत्मालाई मारेर काम गर्नुपर्छ भन्ने कुरा बुझ्नु। अब यो तपाईँको भाग्य भयो है। अब धनको पनि भाग्य हुन्छ। धनको भाग्य के हो भनेर पहिला त्यो बुझ्न पर्यो। जसो कन्सेप्ट बहुत इन्ट्रेस्टिङ कन्सेप्ट छ यो एकदमै हाई लेभलको फिलोसफी हो क्या। हाम्रो सायद यजुर्वेदमै हो क्या अरे, प्रज्ञानायक नक्षत्र दर्शनम भनेको छ। प्रज्ञा भनेको विजडम, ज्ञान, विद्या, त्यसको नायक चाहिँ को हो भने जसले नक्षत्रको दर्शन गर्छ भनेको छ है। वेदमा ऋत्विक भन्ने शब्द प्रयोग छ। त्यो भनेको ऋतुलाई जान्ने भनेको। ऋतुलाई कसले जान्छ? ज्योतिषीले जान्छ। र हाम्रो सबै कुराहरू ऋतु चक्रबाट आधारित छ, हाम्रा धार्मिक कुराहरू सबै कुराहरू है। अब धन भनेको ज्योतिषमा यो हुन्छ, यो कोठा धन हुन्छ है। अब धनको भाग्य के हो भन्दाखेरि धन भने 1 2 3 4 5 6 7 8 9, धनको भाग्य चाहिँ दशम घर पर्यो। दशम घर भने के हो? कर्म हो। कर्म नगरी धन आउँदैन है। चाहे जेसुकै कर्म गर्नुहोस्, चाहे टिकटक लाइभ बस्नुहोस्, बिहानदेखि बेलुकासम्म कराउनुहोस्, चाहे बिहानदेखि बेलुकासम्म गएर भारी बोक्नुहोस्, चाहे खेत खन्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, बिना कर्म धन आउँदैन है। त्यसले गर्दाखेरि तपाईँको धनको भाग्य कस्तो छ, तपाईँले धनको सुख पाउनुहुन्छ कि हुँदैन भन्ने बारेमा यहाँनिर हेर्नु, किनकि धनको भाग्य यहाँ भयो है। बुझ्नुभयो होइन? ट्याक्क लगाएर यहाँनिर राम्रा ग्रह बस्थ्यो भने गुटुङटुङ धन आइदियो, नराम्रो ग्रह बस्थ्यो भने आएको धन पनि अर्कोले खाइदियो, भन्दा तपाईँको भाग्यमा त्यो छैन भनेर बुझ्ने। बहुत इन्ट्रेस्टिङ छ है थ्योरी बुझ्नु। अब विद्याको भाग्य है, चाहिने कुरा गर्दैन खोजेँ मैले, सबै कुरा साध्य लाग्दैन। मान्छेलाई विद्या मात्रै भएर भएन, विद्या पूर्ण हुन पर्यो, त्यो विद्याबाट तपाईँको जीविकोपार्जन हुन पर्यो, त्यो विद्याबाट तपाईँले चाहिँ एउटा विशिष्टता हासिल गर्नु पर्यो, त्यो विद्याबाट तपाईँले चाहिँ अब अहिलेको राजनीतिक भाषामा तपाईँ सामाजिक परिवर्तनको संवाहक बन्नु पर्यो, अरूको लागि प्रेरणाको आदर्शको माध्यम बन्नु पर्यो। हो, त्यसको लागि विद्याको नै भाग्य चाहिन्छ। विद्या भनेको ज्योतिषको भाषामा पञ्चम स्थान। अब पञ्चमको भाग्य के हो त? 1 2 3 4 5 6 7 8 9, ठ्याक्र्याकै तपाईँ विद्याको भाग्य नै तपाईँ हो, भन्दा लग्न हो। यदि लग्नमा शुभ ग्रह बसेको छ भने तपाईँको विद्या राम्रो हुने भयो है। अब त्यहाँ नराम्रो ग्रह बस्यो भने विद्यामा अवरोध आउने हो, त विद्याको हानिमा भाग्यमा चाहिँ हानि हुने भयो। यसरी बुझ्नु है, इन्ट्रेस्टिङ छ होइन? ओ यसरी बुझ्ने, हरेक कुराको भाग्य बुझ्ने। अब तपाईँलाई भाग्य बढाउनु पर्यो है। जस्तो कि अब हामी विद्यार्थीहरूको लागि विद्याको भाग्य हेर्छौँ। अब विद्याको भाग्य भनेको यो भयो, अब यसलाई शक्ति दिनु पर्यो। अब शक्ति दिनेमा हाम्रो कुरो अनुसार चाहिँ औषधि मणि मन्त्राणम भन्छ। पहिला औषधि खुवाउने, भएन भने मणि लगाउने, अनि मन्त्रमा जाने। डाइरेक्ट मन्त्रमा जाने होइन। अहिले मान्छे गुटुङ टुङ टुङ डाइरेक्ट मन्त्रमा जान्छन् अनि सबैलाई स्पिरिचुअल डिसअर्डर हुन्छ। ए मैले कति जब गरेको गुरु केही पनि भएन भन्छ। त्यही भएर त त्यसको प्रोसेस बुझ्नु पर्यो, प्रोसिडर बुझ्नु पर्यो। अनि एकचोटि मन्त्रमा गएर हुन्छ त? डाइरेक्ट प्रधानमन्त्रीलाई भेट्छु भनेर हुँदैन नि त। पहिला स्थानीय तहबाट काम हुनु पर्यो, स्थानीय तहले भएन भने तपाईँलाई प्रदेशमा जानु पर्यो, प्रदेशबाट भएन भने अनि त्यसको सिफारिस बोकेर प्रधानमन्त्रीमा केन्द्रमा जाने हो नि त। डाइरेक्ट प्रधानमन्त्रीलाई भेट्छु भनेर गुटुङ टुङ जुलुस निकालेर आएको त हुँदैन, त्यसको पनि प्रोटोकल हुन्छ भनेर कतिलाई बुझाउने गर्छु म है। अब है ट्याक्क लाएर औषधि खुवाउने। औषधि भनेको अब अहिले त्यति हामी गर्दैन, मेडिकल साइन्सले हेरिहाल्छ। अब मणिमा मन्त्रमा अलिकति फोकस गर्न मिल्छ। सबैभन्दा पहिला विद्यालाई बलियो बनाउन पर्यो भने लग्नको रत्न लगाइदिने है। अनि भाग्यलाई लग्नलाई बलियो बनाउनु पर्यो भने भाग्यको रत्न लाउने। अब भाग्यको पनि भाग्य हुन्छ फेरि है। भाग्यको भाग्य कहाँ भनेर यसरी हेर्ने, यो भाग्य स्थान भयो 1 2 3 4 5 6 7 8 9, भाग्यको भाग्य चाहिँ पञ्चम स्थान हुन्छ। होइन हो गुरु, मैले त भाग्यमा लोदरै लाग्यो, केही गर्दा नि भएन भन्यो भने ट्याक्क लाएर पञ्चम स्थानलाई जगाइदिने।
है। पञ्चम स्थानको स्वामीको रत्न लगाइदिने। रत्न लाउँदा नि भएन भने चाहिँ त्यसको मन्त्र जप गर्ने सल्लाह दिने, अनि केही न केही होला हुन्छ। फेरि यी कुराहरू चाहिँ कस्तो हो भने नि एक्ज्याक्ट होइन है। के भन्छ, स्याउ खाऊ डाक्टर भगाऊ भने जस्तै हो। स्याउ खाएर डाक्टर भाग्दैन। एउटा मेडिकल डाक्टर बन्नलाई 1 करोड खर्च हुन्छ, 300 रुपियाँ किलो स्याउ किनेर खाएर डाक्टर भाग्ने भए त किन डाक्टर बन्थ्यो मान्छे 1 करोड रुपियाँ खर्च गरेर। यी भने चाहिँ मोटिभेसनल पर्पोजका कुराहरू हुन्। स्याउ खाँदैमा डाक्टर भाग्ने भन्ने हुँदैन है। के भन्छ, साग खाँदैमा आँखा तेजिलो हुन्छ भन्ने हुँदैन, रक्सी खाँदैमा किडनी फेल हुन्छ भन्ने हुँदैन। अहिले नयाँ कुरा त रक्सी नखाने मान्छेको किडनी ब्ल्याङ्क ब्ल्याङ्क फेल भइरहेछ। त्यसले गर्दाखेरि यी कुराहरूलाई तपाईँले मोटिभेसनल पर्पोजको रूपमा लिने र त्यसले पनि तपाईँलाई केही मात्रामा सपोर्ट हुन्छ भनेर बुझ्ने है। क्याल्सियम खाँदैमा पुरा ओलम्पिक दौड्न सक्दैन है, तर बच्चालाई अलिक हाइट ग्रोथ भएन भने त क्याल्सियम खुवाइदिनु पऱ्यो भने जस्तै कुराहरूलाई बुझ्ने। यो भिडियो के कस्तो लाग्यो अब प्रतिक्रिया पनि दिनुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र अहिलेको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।